नमस्कार, जय गोर्खा। आज विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान सुवास घिसिङज्यूको यो जन्म जयन्ती आज केन्द्रीय कार्यालयमा अध्यक्ष मन घिसिङको उपस्थितिमा सबै वरिपरिका समष्टिहरू GNW, GNLF, GNYF, GNSF अनि अन्य चालक सङ्गठन, सङ्घर्ष, जनचेतना, उहाँहरूको सबैको विशेष उपस्थितिमा आज हामीले यहाँ आपालाई सम्झना गऱ्यौँ। उहाँले जुन एउटा कृतिमान हासिल गर्नुभएको छ, विश्वमै उहाँलाई एउटा दार्शनिक नेताको रूपमा पनि उहाँलाई चिन्न सकिन्छ। गोर्खा पिताको उपाधि पनि उहाँलाई दिइन्छ। उहाँले जुन काम गर्नुभयो त्यसलाई हामी भुल्न सक्दैनौँ। उहाँले जुन दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्सलाई जुन नयाँ रूप दिनुभयो त्यसलाई हामी कहिल्यै भुल्न सक्दैनौँ। र उहाँले मेन जुन लक्ष्य, जुन सपना हामीलाई देखाएर जानुभयो, त्यस सपनालाई, त्यस लक्ष्यलाई पुरा गर्ने जिम्मेवारी अध्यक्ष मन घिसिङदेखि लिएर पार्टीको तमाम कार्यकर्ताहरूदेखि लिएर आमभन्दा आम जनतालाई, तमाम गोर्खाहरूलाई जुन एउटा जिम्मेवारी, गोर्खाहरूको जुन राजनीतिक समाधानलाई लिएर, गोर्खाल्यान्डलाई लिएर जुन जिम्मेवारी उहाँले यो जातिलाई दिएर जानुभएको छ, यो जिम्मेवारी अब तपाईँ हाम्रो जिम्मेवारी हो। भारतीय जनता पार्टीलाई पनि पहाडले आज 20 साल भयो, तर हामी मान्छौँ यो अन्तिम सघाउ हुन सक्छ। अब भारत सरकारले पनि न्याय दिनुपर्छ। अब भारत सरकारले पनि चाँडोभन्दा चाँडो गोर्खाहरूको मागलाई सहानुभूति अनुसार उहाँहरूले जुन न्याय दिन्छु भनेको छ, त्यो न्याय अब गोर्खाहरूले पाउनुपर्छ। गोर्खाहरूको आङमा पनि घाम लाग्नुपर्छ। गोर्खाहरू जस्तो राष्ट्रप्रेमी सायदै कोही होलान्, तर गोर्खाहरूको राष्ट्रियता र राष्ट्रिय प्रेमीमाथि शङ्का गर्ने कुनै जग्गा छैन। जुन उदाहरण भारतमा गोर्खाहरूको निम्ति जुन उदाहरण एउटा सुवास घिसिङले दिएर जानुभएको छ, जुन उदाहरण भारतीय गोर्खाहरूको निम्ति एउटा लौह पुरुषको रूपमा उहाँले दिएर जानुभएको छ, त्यो योगदानको कदर अब भारत सरकारले पनि गर्नुपर्छ। अब भारत सरकारलाई पनि हाम्रो यही निवेदन छ, चाँडोभन्दा चाँडो गोर्खाले न्याय पाएको हुनुपर्छ, चाँडोभन्दा चाँडो सुवास घिसिङको सपना साकार भएको हुनुपर्छ। अनि सुवास घिसिङको सपनामा जो उम्रिरहेका नयाँ जेनेरेसनहरू छ, जसले सङ्घर्ष गरिरहेको छ, उनीहरूले पनि अब न्याय पाएको हुनुपर्छ। आज यदि भारत सरकारले सुवास घिसिङलाई केही दिनु सक्छ भनेदेखि सुवास घिसिङको सपनालाई, सुवास घिसिङको जुन राजनीतिक माग छ त्यो मागलाई जस्टिफाई गरेर सुवास घिसिङलाई एउटा उपहार दिएको हुन्छ। राष्ट्र प्रेमको निम्ति, राष्ट्र हितको निम्ति जति सुवास घिसिङले काम गरे, आज भारत सरकारले सुवास घिसिङलाई केही दिन्छ भनेदेखि गोर्खाहरूको निम्ति न्याय दिएको हुनुपर्छ। यही उपहार सुवास घिसिङको निम्ति हुनेछ भन्दै म तपाईँलाई फेरि फेरि पनि अध्यक्ष सुवास घिसिङको जन्मतिथिमा उहाँलाई धेरै धेरै सम्झना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जय गोर्खा, जय सुवास, जय हिन्द।